अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। म सधैँ दोषी ठहराउने छैन र म सधैँ क्रोधित हुने छैन, नत्र त मेरो सामुन्ने मानिसको आत्मा शिथिल हुने थियो, मैले सृष्टि गरेको मानिसको सास। आमेन। यशैया 57:15-16 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तकलाई नै निरन्तरता दिँदै याकुब 1:12 र 13 पद अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ सहन शक्तिमा विजय। लेखिएको छ धर्मशास्त्रमा, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। आमेन। एउटा कुशल लोहारले नबिसाइकन आफ्नो आरणमा काम गर्दछ। तिनले एक टुक्रा धातुलाई पगाल्नलाई दन्केको आगोको भट्टीमा हाल्छ अनि त्यो धातु रन्किन लाग्छ अनि त्यसबाट अशुद्ध वस्तुहरू निस्केर तैरन थाल्छ, जसलाई लोहारले होसियारसित हटाउने गर्दछ। यो प्रक्रिया तबसम्म चलिरहन्छ जबसम्म लोहारले आफ्नै प्रतिबिम्ब त्यस तरलमा देख्दैन, जसले त्यस धातु अब परिशुद्ध भएको बुझाउँदछ। त्यसैगरी परमेश्वरले हामीलाई निखार्नलाई अक्सर परीक्षा अनि जाँचहरूको सामना जीवनमा गर्न स्वतन्त्र दिनुहुन्छ। यस्ता चुनौतीहरूले हाम्रा विश्वास अनि चरित्रलाई शुद्ध पार्ने आगोको काम गर्दछ, जसबाट हामीमा भएको अख्रिस्टीय रूपलाई जलाएर शुद्ध भाँडो बनाउँछन्, जसमा ख्रिस्टको प्रतिरूप झल्कन सक्छ। यो परीक्षाहरूलाई धीरज साथ सहनेहरू आशिषित बन्नेछन् भनेर याकुबले जोड दिएका छन्। धीरजको अर्थ कठिन समयहरूलाई झेल्नु मात्र होइन, तर ती कठिन परिस्थितिहरूमा पनि परमेश्वरमा भरोसा अनि विश्वासमा बलियो रहनु हो। जब हामीले परमेश्वरलाई कसिलोसँग पक्रेका हुन्छौँ, हाम्रो चरित्र पनि येशूको जस्तै देखिन लाग्छ अनि परमेश्वरले हामीलाई जीवनको मुकुट दिने प्रतिज्ञा गर्नुहुन्छ। विश्वासको यात्रा सधैँ सजिलो हुँदैन, धेरै गाह्रो पनि छ, कठिन छ, उतार चढावहरू छन्, जाँच अनि परीक्षाहरू आउने नै छ। तर यो स्मरण गरौँ कि धीरजसँग परिपक्वता अनि विजयको लक्षण हाम्रो हातमा छ। जब हामीले परीक्षाको सामना गर्छौँ, हामी परमेश्वरतर्फ फर्काउँछौँ, यो जानेर कि उहाँले हामीलाई पार लगाउनलाई उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामीलाई हरेक परीक्षाबाट पार लगाउनलाई परमेश्वरको प्रतिज्ञाहरू अनि क्षमतामाथि भरोसा राखेर सहन गर्ने प्रोत्साहन मिलेको होस्। याद राखौँ, धैर्य धारण गर्नेहरूलाई जीवनको मुकुटले पर्खिरहेको छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, परीक्षा अनि जाँचहरूको माझमा मलाई सहन सक्ने शक्ति दिनुहोस् अनि तपाईमा रहन सिकाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग कार्यक्रम सम्बन्धी सर सल्लाह अनि सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि आज कार्यक्रम सुनेर बस्नुभएको अनि परमेश्वरलाई विश्वास नगर्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, समय धेरै नजिक आइसकेको छ। परमेश्वरको राज्य तपाईँको ढोकामा नै छ। परमेश्वरले तपाईँलाई ढकढकाइराख्नु भएको छ र आजको कार्यक्रम तपाईँले यत्तिकै संयोगवश सुन्नुभएको छैन। आजको कार्यक्रमबाट पनि तपाईँलाई परमेश्वरले ढकढकाउँदै हुनुहुन्छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नुहोस्। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँले तपाईँलाई अनन्तको जीवन दिन चाहनुहुन्छ। अनि त्यो अनन्तको जीवन तपाईँले केवल उहाँमा विश्वास गरेर पाउन सक्नुहुनेछ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
शान्ति तिमीलाई दिन्छन् संसारको जस्तो त होइन होइन, आनन्द तिमीलाई दिन्छन्। शीत चाहिँ बिलाउने छैन छैन, शान्ति तिमीलाई दिन्छन् संसारको जस्तो त होइन होइन, आनन्द तिमीलाई दिन्छन्। शीत चाहिँ बिलाउने छैन छैन, अनन्त अनन्तसम्म रहिरहनेछ। ओ अनन्त अनन्तसम्म दिन्छन्। संसारको जस्तो त होइन होइन, आनन्द तिमीलाई दिन्छ। सिझ बिलाउने छैन छैन, शान्ति तिमीलाई दिन्छ। संसारको जस्तो त होइन होइन, आनन्द तिमीलाई दिन्छ। सिझ बिलाउने छैन छैन।